यहाँ घरमा देउरानी छँदैछ।
कस्तो किरा आएर होइन नि भयो भने लामखुट्टे आएर।
ए देउरानी,
हजुर,
म त अब तिमी छँदैछौ के अरे, दुई चार दिन माइत जान्छु, तिज आउन त अझै छ एक महिना। ए हिँडेँ म त यसो गरेँ, त्यहाँ गाई भैँसी भोकोलान् तल त्यो झारमा के अरे धानमा यसो हेर्नु।
कस्तो के भन्नुहुन्छ तपाईँले? अहिलेदेखि माइती जाने भने अहिले अझै बाँकी छ। यसपालि त
पहिला पहिला तिमी नआउँदा कति दुःख गर्यौ, दरखाता दिन गएँ। अब त अहिले तिमी आएकी छौ, मेरा बाबामा बुढा बुढी भएका छन्, आज हुन् कि भोलि हुन्, भोलि पग्ल्याक्क भयो भने मुख देख्न पाउँदिनँ, त्यही भएर दुई चार दिन अगाडि जान्छु। के भयो त? फेरि अर्को साल तिमी जाउली।
कस्तो भन्नुहुन्छ के दिदी पनि? यसपालि त म पो जान्छु भने त मेरो आमा कति बुढी छन् त्यहाँ बिचरा, सास दम बढेर हिँड्न नि सक्दिनन्, बोल्न नि सक्दैनन्। यसपालि म जान्छु भने
दसैँ कस्तो यसो देउरानी जेठानी भएर घर व्यवहार त सम्हाल्न पर्यो त। दसैँमा जाउली, उसो भए म दसैँमा यहाँ घरमा बसुला, तिजमा म जान्छु।
अनि कस्तो आफू मात्रै जाने? मलाई त जानु मन लाग्दैन तिजमा, पोहोर पनि गइनँ, दसैँमा गएर हुन्छ र अनि?
ल पोहोर गएको होइन तिमी, फेरि कस्तो ठाउँको ठाउँ बेच्ने हो र भने? पोहोर गएको होइन तिजमा, म पोहोर घर बसेकी होइन।
भोलिपल्टै त्यहाँ तपाईँको देवर बिरामी भएर फर्केर आएको होइन, बिर्स्यौ?
अनि भोलिपल्ट भए पनि तिजको दिन त गयौ नि कि गएनौ? लु राम्ररी हेरे,
हुँदैन हुँदैन, म यसपालि जान्दिनँ, तपाईँहरू यहीँ बस्नुपर्छ, म जाने हो।
यसपालि मन नदुखाउ, हेर मिलेर गर्ने हो। तिमी दसैँमा जाउली, म दसैँमा घरमा बसुला, अहिले म तिजमा जान्छु। बुढा भएका बाबुआमा छन्, मुख देख्न पाउँछु कि पाउँदिनँ, मिलेर गर्ने हो गर। देउरानी जेठानी जहिले पनि तछाड र मछाड गरेर त घर व्यवहार चल्दैन के।
त्यो त चल्दैन, तिमी पनि त मिल्नु पर्यो नि। मेरो पनि बुढाबुढी बाबामा छन्, आफू मात्रै जितेर हुन्छ भनेको दिदी भन्दैमा।
कस्तो कुरा कस्तो नबुझ्ने होला। अनि टुइटी नै हिँडेपछि त घरमा गाई भैँसी कसले हेर्छ त?
जेसै गर्नु म पनि हिँड्छु, तिमी हिँड्यो भने म पनि जान्छु। ओहो, मलाई मात्रै एक्लै यत्रो धान गोड्नु छ, यत्रो गर्नु छ, सबै मैले गर्न सक्छु भनेको।
अरे देउरानी आउली, देवरले बे गर्ला, मलाई सुख शान्ति होला, दुई दिन भए पनि गएर माइत बस्न पाउला भने यही दिन देख्नलाई हो।
ए म चाहिँ कामै गर्न आएको, अहिले पनि यहाँ किरा मार्दै थिएँ, यी गर्दै गर्ने लु जा लु जा। मलाई मात्रै, म चाहिँ काम गर्न मात्रै आएको यो घरमा। ओहो
गरे गर, नगरे नगर, तिमीहरू नहुँदासम्म घर धामिदिएकै हो, गरिदिएकै हो। अब तिज आएको छ, बुढा भएकी बाबुआमा छन्, मिलो मतले सल्लाहले हुन्छ भने दसैँमा तिमी जाउली, अहिले तिजमा म गएँ। अब मिल्दै मिल्दैन भने जेसुकै गर तिमी, म हिँडेँ।
होइन, अब छुट्टिएर बस्ने त्यसरी हुँदैन, यस्तै गरेर जान्छु म, हामी छुट्टै बस्ने।
होइन अस्ति आएकी अहिले नै छुट्टिने होइन, कस्तो हो कस्तो ल्यायो देवरले फेरि।
अनि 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 कुरा नमिलेपछि नछुटेर भयो त, कुरा मिल्नु पर्यो नि। अनि ओहो,
अरे हिजो उसको पहिला हुर्काउने बेला छोरा जत्रो बच्चा गराएर त्यसरी हुर्काइयो, अहिले हेर्न अस्ति आएको छैन, अहिले छुट्टिन्छु अरे।
हुर्काउनु त पर्यो नि जेठो बाठो भएपछि। बाबामा थियो भने बाउले हुर्काउँथे, अब बाबामा पछिको दाजुले नहुर्काएर सुक्खा। तिमी त अस्ति भर्खर आएकी हौ।
होइन धेरै ठुलो कुरा नगर, हेर दुई दिनको लागि म बस, यसपालि तिजमा बस दुई दिनको लागि म गएँ म।
हुँदै हुँदैन हुँदैन, म पनि जान्छु, नभए मलाई छुट्याएर जाऊ, तिमीलाई खुसीले हुन्छ? ओहो, मलाई छुट्याइदेऊ भने जान्छु, म पनि जाने, मलाई छुट्याइदिने नि जाने।
होइन कस्तो नबुझ्ने हो के यो मान्छे?
नबुझ्ने हो म न त्यस माइतीमा आनन्द सुखले बसेकी मान्छे यहाँ आएर यत्रो दुःख गर्नु परेछ। यत्रो ज्यान चाहिँ तल ऊ बेसी खेतमा गएर धान खोरेर
ज्यान यत्रो थियो, दुःख गर्नु पर्थ्यो भने बिहे नै नगरेर उही माइतीमा बसेको भए हुन्थ्यो है, किन आउनु परेको थियो र? अलिअलि त आफूभन्दा ठुलोले भनेको पनि खानुपर्छ है।
खाँदिनँ म। मेरो आमाले भनेको टेर्ने, तिमी त जेठानी हौ के। ओहो, ऊ चाहिँ माइती ढल्के जाने, म चाहिँ गर्छु चाहिँ।
कति चढेकी हो, कति चढेकी हो, दुई दिनलाई माइत जान्छु भन्दा के विधि चढेकी हो चढ्न पनि।
उसमा ती गाई बस्ती सबै लिएर जाऊ, तिमीलाई खान मन लाग्छ, तिमीलाई गाई बस्ती त बाँधेर राखेर हुँदैन।
अब आजलाई घाँस काटे खाद्यहरूले पनि काट्लान्, यसो भोलिलाई एक दुई दिन थेक्न सकिन्न। होइन मैले तिमीहरू नहुँदा त यत्रो घर व्यवहार थेकेँ त, गरेँ त मैले त।
मलाई त त्यो घाँस काट्न आउँदैन हौ। ए यस्ता चुरा लाएर बसेको छु, यो हातले घाँस काट्न आउँदैन, सक्दिनँ म त।
कहाँबाट आउँथ्यो त महारानी? त्यस्तो आउन सक्दैन भने आफ्नै माइतीमा गएर बस, मलाई यो किचकिच गरेको सहदिनँ। ए त्यो कहाँ गएका खोइ, कति स्वास्नी भित्रको हो कुन्नी।
जे पाते भने होइन, तिन देवरमा सहरमा गएका छन्, यहाँभित्र बसिराख्ने त्यहाँ घरमा। अहिले बिहान मलाई साडी चाहियो भने किन्न पठाइदिएछु, चाहियो
ए अझ साडी पनि चाहियो, साडी पनि चाहियो, गहना पनि चाहियो, सुखले बस्न पनि पायो, मिठो मिठो खाना पनि पर्यो। अनि गाईलाई घाँस काट्न पनि सक्दिनँ, भैँसी दुहुन नि सक्दिनँ।
हो। म त
अनि तिजमा देउरानी जेठानी मिलेर यसो जेठानी माइत जान्छु भन्दाखेरि घरमा रडाकु भयो।
भयो नि, अब म पनि जानुपर्छ। त्यसरी आफू मात्रै लुखुली छोडेर म त आउँदैन यो के पनि गर्न, म पनि हिँडेँ ल।
घर खगार्न आएकी, के को घर गर्न आउँदिन, घर खगार्न चाहिँ आएकी रहेछ।
हो, मलाई आजै छुट्याइदिनु ल, म अरूलाई भन्ने नि तिमीलाई भन्ने हो। म जेठाजु पनि कता हुन्,
छुटेर बसे भइहाल्यो नि घर बनाएर। यो घर दिन्न पो मैले, छुटेर बसौ, उतै तलको त्यही खरिया बारीमा घर बनाएर बसौ जाऊ।
बनाइदिनु पर्छ कि छुट्याएर दिनु पर्यो कि बनाइदिनु पर्छ, त्यो जान्छु र।
दुई दिन माइती जाँदाखेरि पनि के फेरि म त जगल टाइपमा फेरि।
हात हाल्ने नै फेरि जेठानी भएर म पनि मेरो
अनि
कस्ताका छोरी हो रे? हामी थापा खानदानका छोरी हौँ। ओहो, आफै चाहिँ उस्तैको छोरी मलाई पो फुर्ती गर्दो रहेछ। त्यसको काम गर्छ, भित्र गएर आमा नि सुतिरहन्छ।